के हजुरको बाबु नानीलाई रुगा लागेपछि, चिसो लागेपछि खोकी र स्याँ स्याँ र कहिलेकाहीँ कोखाहरू हान्ने हुन्छ? के यो निमोनिया हो त कि होइन? आज यसको बारेमा हामी कुरा गरिरहेका हुन्छौँ। सामान्यतया बालबालिकाहरूलाई रुगा लाग्नु त्यति अनौठो कुरा होइन। रुगा लाग्दाखेरि रुगाकै रूपमा चाहिँ त्यो सिद्धिनुपर्छ भने केही बालबालिकाहरूलाई चाहिँ छाती समाउने भनेर जुन भनिन्छ त्यो भनेको छिटो सास फेर्ने, कोखा हान्ने, घ्यार घ्यार हुने, स्याँ स्याँ हुने हो। यो कुरा हजुरको बाबु नानीलाई बार बार हुने गरेको छ भने त्यो न्युमोनिया होइन भन्ने कुरामा चाहिँ कुनै कन्फ्युजन छैन। त्यो घ्यार घ्यारको समस्या हो। हाम्रो समाजमा अझै पनि यसलाई न्युमोनिया भन्ने, एक्सरे गर्ने, एन्टिबायोटिक खाने चलनले हाम्रो बालबालिकाहरूलाई असर गरेको हुनाले यो न्युमोनिया होइन, यो घ्यार घ्यारको समस्या हो। बार बार यस्तो छ भने आस्थमाको समस्या हुनसक्छ। जाँच गरेर औषधि प्रयोग गर्नुभयो भने हजुरलाई सहज हुन्छ, बार बार अस्पताल जानु पर्दैन, अस्पताल भर्ना हुनु पर्दैन, आर्थिक पनि खर्च निकै कम हुन्छ। बालबालिकाहरूलाई पनि जहिले पनि अस्पताल जाँदा जाँदा दिक्क हुन्छ, उनीहरू क्यानुला स्यानुला लाउँदा लाउँदै वाक्क भइसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि मैले यो निवेदन गर्न खोजेँ, यदि हजुरको बाबु नानीलाई बार बार रुगा लाग्दा घ्यार घ्यार स्याँ स्याँ हुन्छ भने त्यो न्युमोनिया नहुने सम्भावना अत्याधिक हुन्छ र त्यो आस्थमाको समस्या हुनसक्छ। जहाँ राम्ररी परीक्षण गरेर औषधि गर्दाखेरि चाहिँ हजुरलाई र हजुरको बाबु नानीलाई फाइदा हुन्छ। हस् त, नमस्ते।